15 लाख होइन, अहिलेसम्म यो महिना सक्यो 22 लाख जति हुन्छ। 22 लाखमा म 7 लाख छोडिदिन्छु, 15 लाखको चेक दिनुहोस् 6 महिना पछाडिको, त्यो पनि अहिले पैसा चाहिएन मलाई।
पत्रकार श्यामसुन्दर पुडासैनीको निधन भएको पनि 2 महिना बितिसक्यो। यो अडियोमा सुनिएको आवाज उनी स्वर्गीय पत्रकार पुडासैनीको हो, जहाँ उनले आफ्नो पारिश्रमिकबारे प्राइम टाइम टेलिभिजनका मालिक ऋषि धमलासँग कुरा गर्दैछन्। उनीहरूबीच कुराकानी भएको हामीलाई प्राप्त अडियोका अनुसार उनले ऋषि धमलासँग 22 लाख रुपैयाँ पाउनुपर्ने थियो, तर अहिलेसम्म ऋषि धमलाले 1 रुपैयाँ पनि उपलब्ध गराएका छैनन्।
मलाई अहिले 2 लाख रुपियाँ क्यास देऊ। सुन्नुहोस्, ठिकै यहीँ लिएर जानुहुन्छ। अहिले मलाई साढे दुईको दुईवटा चेक आएर दियो।
हजुर सुन्नुहोस्, मलाई पैसा अगाडि नगद चाहिएन, 15 लाखको चेक दिनुहोस्, पैसा चाहिँदै चाहिएन, अहिले पैसा चाहिएन, 6 महिनापछिको चेक काट्नुहोस् 15 लाख।
यो अडियो सुन्दै गर्दा यस्तो लाग्छ कि ऋषि धमलाले आफ्नो हद पार गरेरै स्वर्गीय पत्रकार पुडासैनीको श्रम शोषण गरिरहेका छन्। श्रम अदालतले समेत पत्रकार पुडासैनीलाई दिनुपर्ने सबै पारिश्रमिक उपलब्ध गराउन भनेर 2 वर्ष अघि नै फैसला गरिदिएको थियो। यो त्यही फैसला हो। धमलाले श्रम अदालतको फैसला समेतलाई लत्याएर अदालतकै मानहानि समेत गरेका छन्। ऋषि धमला र पत्रकार पुडासैनीबीच भएको कुराकानीको 4 मिनटभन्दा लामो अडियो संवाद एकैछिनमा प्रस्तुत गर्छौँ। तर त्यसअघि श्रम अदालतसम्म पत्रकार पुडासैनी कसरी पुगे र अदालतले 2 वर्ष अघि गरेको फैसलाभित्र के छ त्यसबारे चर्चा गरौँ। स्वर्गीय पत्रकार पुडासैनीले ऋषि धमला मालिक रहेको टाइम्स ब्रोडकास्टिङ नेटवर्क प्रणालीलाई विपक्षी बनाएर 2078 साल कार्तिक 11 गते श्रम अदालतमा पुनरावेदन दिएका थिए। पुनरावेदन पत्रमा उल्लेख भएअनुसार पुडासैनीले टेलिभिजनमा 2076 सालको वैशाख 2 गतेदेखि काम सुरु गरेका थिए भने उनले नियुक्ति पत्र त्यसको 3 महिनापछि साउन 5 गते पाएका थिए। तर उनलाई टेलिभिजनले 2076 साल चैत 17 गतेदेखि हाजिर हुन दिएन, त्यो पनि कुनै कारण नै उल्लेख नगरी। हाजिरी गराइ पाऊँ भनेर उनले व्यवस्थापनसँग पटक पटक आग्रह गरे, तर अनाहकमै बिना कुनै कारण गलहत्याएर निकालिदिए। उनले 2077 साल भदौ 17 गते प्रेस रजिस्टर समक्ष काम गर्ने वातावरण तय गर्न र पारिश्रमिक पाउन सहजीकरण गरिदिन भन्दै निवेदन दिएका थिए। 2078 साल कार्तिक 11 गते पुडासैनीले श्रम अदालतमा पुनरावेदन गरेका थिए। उनले दिएको पुनरावेदनमाथि श्रम अदालतले 2079 साल चैत 26 गते फैसला सुनाएको थियो। फैसलामा भनिएको छ, पुनरावेदक पुडासैनीलाई हाजिर हुन र काम गर्न नदिएको मिति 2076 साल चैत 17 गतेदेखिको सम्पूर्ण सेवा सुविधा सहित पुनर्बहाली हुने ठहरी भएको फैसला कार्यान्वयन गरी यस अदालतमा जानकारी दिनुहुन। यसरी श्रम अदालतले पुडासैनीलाई अहिलेसम्म दिनुपर्ने सबै सेवा सुविधा सहितको पुनर्बहाली गर्ने फैसला गरेको 2 वर्ष पुग्ने लाग्दा यो फैसलाको कार्यान्वयन अहिलेसम्म भएको छैन। अदालतले यो फैसलालाई नै अन्तिम फैसला भनिदिएको छ। श्रम ऐन 2074 को दफा 161 को 2 बमोजिम प्रस्तुत मुद्दा अन्तिम हुने भएको हुँदा प्रत्यार्थीलाई पुनरावेदनको म्याद दिनु परेन फैसलामा भनिएको छ। सोही फैसला कार्यान्वयनका क्रममा धमलाले पुडासैनीलाई पारिश्रमिक बापत 22 लाख रुपैयाँ भुक्तानी गर्नुपर्ने देखिएपछि 10 लाख रुपैयाँको चेक दिएका थिए। तर 10 लाख रुपैयाँको चेक समेत बाउन्स भएपछि मृतकका दाई महेन्द्र पुडासैनीले विभिन्न व्यक्तिलाई गुहार्दै हिँडिरहेका छन्। अदालतको फैसलापछि धमला र 2 महिना अघि मात्रै निधन भएका पत्रकार श्यामसुन्दर पुडासैनी बीचको अडियो वार्ता हामीले प्राप्त गरेका छौँ। अबको चरणमा यो अडियो सुन्नुहोस्।
चाहिने नै मान्छे हो हामीलाई, होइन?
तपाईँ एउटा अब उनलाई पनि तिनलाई पनि फोन गरेको थिएँ, तिनलाई पनि म सहयोग गर्छु, उनलाई पनि एउटा काममा राखिदिन्छु। अब वर्षदेखि हिजो फोन गरेको थिएँ, उनलाई पनि काम दिनु।
वर्षतिर फोन गरिरहेको
ए
उसलाई राखेर दिनु।
आवश्यकता र औचित्यका आधारमा हो, काममा राख्नु भनेर पनि राख्नै पर्ने भन्ने पनि होइन कि आवश्यकता औचित्य सबै अफिसको पनि माग हुनु पर्यो, उनको पनि काम सर त्यो त अलग कुरो हो त्यो होइन।
होइन होइन,
पोटेन्सियली मान्छे यही लाइनको मान्छे चाहिने होइन, सर्भिस मान्छे।
अब जसै हुन्छ तपाईँले मलाई साथ दिनु, यति
म दिन्छु, साथ दिन्छु, तर थोरै भयो क्या त्यो।
यो भइसकेको
म पछिसम्म मान्छु बरु, म पछिको दिए पनि हुन्छ, मलाई केही प्रब्लम छैन।
हजुरलाई थाहा छ।
पर्दैन पर्दैन,
मलाई पछ्याउँछ।
तपाईँलाई म बजाउँछु होइन, म त छँदैछु नि यहाँ।
म ठुलो सङ्कट
पहिला मैले कति म न्युज लेख्ने, रिपोर्टिङ गर्ने, न्युज पढ्नेदेखि हरेक काम मैले गर्दै गर्दैन। अहिले न्युज रिपोर्ट कसैले गर्छ नि?
मलाई हेर्नुहोस्, म अहिले ठुलो पीडा हुन्छु। 7 महिना यहाँ 6 महिना 5 महिना तलब नखाएको पनि मलाई यहाँ गाह्रो गाह्रो छ,
3 महिना भयो पैसा चाहिँ छ,
अब साउन त 15 भइसक्यो त 8.5।
त्यो त गाह्रो।
साउन त होइन, बिस्तारै भइहाल्छ,
अनि हुन त छोडेर जानेको चाहिँ चुप्पै तर लिन सकेको छ।
छोड्न जाँदा बिस्तारै दिउँला नि।
कम्पनीलाई म हात थिन्न, तपाईँ जस्तो मित्र हुनुहुन्छ, मलाई सहयोग गर्नुहोस्।
अनि तपाईँलाई म सहयोग गर्छु, तपाईँलाई त म सहयोग गरिरहेको छु।
अब मलाई न्यूनतम तपाईँ न्यूनतम सुन्नुहोस् न, न्यूनतम दाजुभाइको बिच एउटा सहमति गरौँ। हामी दाजुभाइ जीवनमा मिलेरै काम गर्ने हो। तपाईँको मलाई साथ चाहिन्छ, म केही गर्न चाहन्छु, तपाईँको साथ बिना म सफल बन्दिनँ।
होइन चाहिन्छ, होइन मलाई पनि चाहिन्छ, तपाईँलाई पनि चाहिन्छ, यो प्रश्न
त्यसो गएर एउटा सहमति गरौँ।
टाइम लामो प्रोसेस
सहमति गरौँ, एउटा अलिकति पैसा लिएर जाउँ, एउटा चेक लिएर जाउँ, यसलाई फाइनल
अब 20-22 लाख भइसक्यो खास खातामा त चढ्नलाई कानुन अनुसार, तर त्यो म छोडिदिन्छु।
त्यो चाहिँ त्यो छोडिदिनुहोस्।
त्यो छोड्नलाई
मलाई एकदम तपाईँ जस्तो मानिसहरू यो तपाईँको सोच्नुहोस्, म सेयर हालिदिन्छु ल तपाईँलाई 1%।
कति त्यसमा अब मेरै हो, पर्दैन, सेयर पनि पर्दैन।
म सङ्कटमा छु क्या।
होइन, तपाईँसँग म बचाउँछु कि, म बचाउँछु।
यो बाहिर विभिन्न हल्ला र ऊ मात्र भयो क्या होइन। अब यो किन गन्दगोल गरौँ, यो टुङ्ग्याएर ल होइन।
अनि तपाईँहरू म मिल्ने हो क्या, अरूले यहाँ केही दुईजना हो क्या, अरू थर्ड पर्सन हामीलाई मतलब छैन क्या।
मिल्ने हो नि, हो छैन छैन। अब यो महिनासम्म हेर्दा त अब 22 लाख भइसक्छ, अनि त्यसमा त मैले कति छोडिदिउँ ल भन्नुहोस्।
तपाईँ नै भन्नुहोस् मलाई।
22 र 20को कुरा छोडिदिनु सर, त्यो अब नगरौँ, एउटा हामी सहमति भनौँ, सरलाई भेटेर गरौँ। अब यहाँ भनेर जे जे भयो भयो गल्ती हामीले ल भयो सर यो भयो भनेर गरेकै छौँ होइन।
हेलो, नमस्कार नमस्कार
को मान्छे
सर एकैछिन
नमस्कार।
बोलाए नि हुन्छ, अनि पछि कुरा गर्नु नि।
हो होइन, यो टुङ्ग्याउनु धेरै दिन लिने हुन्छ कि
होइन, म भोलि यो सडकमा छु, शुक्रबार र शनिबार म काठमाडौँ बाहिर हुन्छु, सडक छ नि म
अनि म यहीँ हुन्छु, एकछिन उहाँलाई बिदा गरिदिउँ नि।
हजुर सरसँग सोधेर म फोन गरिहाल्छु।
होइन, म सडकको खाल्टो कति यो सडकको खाल्टाखुल्टी कति कसरी पुर्ने भन्नेमा छु।
म आउनु म हजुरलाई यहाँ टुङ्ग्याउँछु, सरसँग टुङ्ग्याइदिन्छु। म माथि हुन्छु।
जम्मै गएर पनि हिसाब गर्नु होला, म नहुँदा पनि त्यहीँ
केही कुरा
ल
22 लाख हुन्छ क्या, त्यहीँ 22 लाख हुन्छ।
सर
ल 7 लाख रुपियाँ ल मलाई अहिले
अनि होइन, मलाई 7 पनि चाहिएन, मलाई नगद 5 दिनुहोस्, 10को चेक दिनुहोस्।
होइन
सर फेरि 10 र 5 नभन्नु, त्यो त्यहाँबाट हामी त कुनै हालतमा
ल
ल सुन, दुईवटा चेक काट, मलाई अहिले 2 लाख रुपियाँ क्यास देऊ।
आठवटा गर्नु सर।
सुन सुन, टेलिभिजन यहीँ लिएर जानुहुन्छ अहिले। मलाई 2.5 2को 2.5 दुईवटा चेक काटेर देऊ।
हजुर सुन्नुहोस्, मलाई पैसा अगाडि नगद चाहिएन, 15 लाखको चेक दिनुहोस्। पैसा चाहिँदै चाहिएन, अहिले पैसा चाहिएन। 6 महिनापछिको चेक काट्नुहोस् 15 लाख, मलाई अहिले पैसा चाहिएन।
तपाईँ त मलाई हावा लगाए।
लागि त हामीले यो यहाँभन्दा अगाडि गल्ती कमजोरी हामीले माफी
अनि 15 लाख होइन, अहिलेसम्म यो महिना सक्यो 22 लाख जति हुन्छ, 22 लाखमा म 7 लाख छोडिदिन्छु, 15 लाखको चेक दिनुहोस् 6 महिना पछाडिको, त्यो पनि अहिले पैसा चाहिएन मलाई, पैसा एक रुपियाँ चाहिएन, नगद चाहिएन। त्यो पैसाले अफिसमा तिर्नु बाँकी, अफिसको स्यालेरीको कसको बाँकी छ त्यसलाई तिर्दिनु होला।
भनेकै पैसा सर।
मलाई दिने 2 लाख 5 लाख कति दिनुहुन्छ भन्ने नगद भन्नुहुन्छ त्यसले। म त्यतिसम्म मैले सपोर्ट गर्न सक्छु। त्यो सपोर्ट भनेर ठुलो सपोर्ट हो नि त, होइन? के के हो?
उनीहरूबीच भएको यो अडियो संवादमा ऋषि धमलाले पुडासैनीलाई टेलिभिजनमा राख्ने तर आफूलाई सहयोग गर्नुपर्ने भनिरहेका छन्। पुडासैनीले पनि साथ दिन तयार रहेको भनेका छन्। कुराकानीकै दौरानमा धमलाले पुडासैनीलाई आफू निकै ठूलो सङ्कटमा रहेको, पीडा रहेको, 7 महिनासम्म तलब नखुवाएको लगायतका समस्या बताउँछन्। धमलाले पुडासैनीलाई दाजुभाइबीच न्यूनतम सहमति गरौँ भन्ने प्रस्ताव समेत राखेका छन्। पुडासैनीले आफूले लिनुपर्ने 22 लाख रुपैयाँ भइसकेकोले आफूले केही रकम छाडिदिने बताउँछन्। उनले धमलालाई नगद 5 लाख र अरू 10 लाखको चेक दिन भन्छन्। तर धमलाले दुईवटा चेक काट्न अहिले 2 लाख नगद लिन अनि 2.5 लाखको दरले दुईवटा चेक काटिदिने बताउँछन्। धमलाले यस्तो कुरा बताइरहँदा पुडासैनीले आफूलाई अहिले नै नगद नचाहिने, बरु 6 महिनापछि पैसा उपलब्ध गराउने गरी 15 लाख रुपियाँको चेक दिन आग्रह गरेको अडियोमा सुन्न सकिन्छ। पत्रकार पुडासैनीको परिवारले बताएअनुसार ऋषि धमलाले 22 लाख रुपियाँ भुक्तानी गर्नुपर्ने भए पनि 10 लाख रुपियाँको चेक दिएका थिए, तर त्यो चेक समेत बाउन्स भएर बसेको छ। अन्ततः पुडासैनीले आफूले पाउनुपर्ने पारिश्रमिक बापतको रकम समेत नपाइकन यो संसारलाई छाडेर गएका छन्। पत्रकार पुडासैनीले पाउनुपर्ने रकम ऋषि धमलाले उनको परिवारलाई उपलब्ध गराउनै पर्ने हुन्छ। त्यसो नगरिए अदालतको मानहानि गरेकोमा अर्को मुद्दा लाग्न सक्छ।